नमस्कार साथीहरू, के तपाईले धरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ भर्नु भएको थियो र तपाईलाई एलोटमेन्ट भएको छ? यदि एलोटमेन्ट भएको छ भने यो कम्पनीको सेयर चाहिँ कहिले अभौतिकीकरणको काम भएर हाम्रो डिमेट खातामा जम्मा हुनेछ, कहिलेदेखि कारोबार स्टार्ट हुनेछ र यस कम्पनीको नेप्सेमा पहिलो कारोबारका लागि कतिको ओपनिङ मूल्य प्राप्त गर्नेछ, कम्पनी लङ टर्म इन्भेस्टमेन्टको लागि कतिको उपयुक्त हुन्छ या यो कम्पनीको सेयर मूल्य चाहिँ कति कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्ने सम्भावना रहन्छ जस्ता जानकारी चाहिँ आजको यस भिडियोमा दिन गइरहेको छु। यदि तपाईलाई धरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ परेको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस् साथीहरू। भिडियो सुरु गरौँ। धितोपत्र बोर्डबाट 2082 साल 2 महिना 20 गते आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै धरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि 39,50,000 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। यस कम्पनीले आम सर्वसाधारणको लागि बिक्री खुल्ला गर्ने आइपिओको पहिलो चरणमा योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेपछि चाहिँ दोस्रो चरणमा 24,23,185 किता बराबरको आइपिओ आम सर्वसाधारणका लागि बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेको छ। र तपाईलाई यस कम्पनीको आइपिओ एलटमेन्ट भएको छ भने चाहिँ यो कम्पनीको टोटल कारोबार योग्य सेयर भनेको 27,15,135 किता मात्र रहेको छ, जुन चाहिँ नेप्सेमा लिस्टिङ भएपछि कारोबारमा आउने सेयर हो। र अहिले तत्काल कारोबारमा नआउने सेयर भने 75,89,865 किता रहेको छ साथीहरू। र त्यो सेयर चाहिँ आगामी 6 महिनामा यो म्युचुअल फन्डतर्फको सेयर कारोबारमा आउनेछ। र यसै गरी चाहिँ योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र अर्थात् लोकलका लागि छुट्याएको अनि यसै गरी चाहिँ कम्पनीको इम्प्लोइहरूका लागि छुट्याएको सेयर, यसै गरी प्रमोटर सेयर चाहिँ आगामी 3 वर्षपछि मात्र कारोबारमा आउनेछ। कम्पनीले आम सर्वसाधारणका लागि साउनको 15 गतेदेखि साउनको 19 गतेसम्म भर्न मिल्ने गरी चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो र बाँडफाँड पनि सम्पन्न गरिसकेको छ। कम्पनीको आइपिओमा धेरैजना आवेदकहरूले आवेदन दिए पनि यस कम्पनीको आइपिओ चाहिँ जम्मा 2,42,318 जना आवेदकले 10-10 किताका दरले हात पार्नु भएको छ भने यिनै मध्ये थप 5 जनाले चाहिँ एक एक किता प्लस गरेर चाहिँ 11-11 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नु भएको छ। यो कम्पनीको आइपिओ चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन मिल्ने गरी प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको थियो भने कम्पनीको नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु भने 142.81 रहेको छ। हाइड्रो पावर सेक्टरबाट रिप्रेजेन्ट गर्ने यस कम्पनीको इपिएस भने 9.41 रहेको छ। हाइड्रो पावर सेक्टरबाट बुक भ्यालु 100 प्लस रहेको र इपिएस पनि पोजिटिभमा एकदमै राम्रो रहेको यो कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नका लागि प्राप्त गरेको ओपनिङ रेन्ज भने 142 रुपियाँ 81 पैसादेखि लिएर 428 रुपियाँ 43 पैसासम्मको अधिकतम ओपनिङ रेन्ज प्राप्त गरेको छ। नेप्सेमा पछिल्लो समय कारोबार गर्ने धेरै कम्पनीहरूले अधिकतम ओपनिङ मूल्यमै कारोबार गरेको हुँदा यस कम्पनीले पनि पहिलो कारोबार गर्नका लागि 420 देखि 428 सम्मको ओपनिङ मूल्यमा चाहिँ पहिलो कारोबार स्टार्ट गर्नेछ। अर्थात् यो कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले चाहिँ पहिल्यै कारोबारबाट चाहिँ 4000 सम्मको मुनाफा हासिल गर्ने सम्भावना देखिन्छ। हाइड्रो पावर सेक्टरको यस कम्पनीको कुल जलविद्युत उत्पादन गर्ने क्षमता भने 9.6 मेगावाटको रहेको छ भने चाहिँ यसको पर मेगावाट लागत भने 24.79 करोड रहेको छ। अर्थात् 24 करोड 79 लाख प्रति मेगावाट यसको जलविद्युत उत्पादन गर्दाखेरि प्रोजेक्टेड कस्ट हुन जानेछ। र यो गोल्मी जिल्ला र बागलुङ जिल्लामा निर्माणाधीन जलविद्युत परियोजना अन्तर्गत पर्दछ भने कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दाखेरि चाहिँ आइपिओको इस्यु म्यानेजरका रूपमा एलेक्स क्यापिटल, लक्ष्मी सनराइज क्यापिटललाई चाहिँ इस्यु म्यानेजरको रूपमा नियुक्ति गरेको थियो भने यस कम्पनीले चाहिँ लो क्याप कम्पनीहरूबाट चाहिँ नेप्सेमा पछिल्लो समय आइपिओ लिस्टिङ हुने कम्पनीद्वारा चाहिँ रिप्रेजेन्ट गर्न लागिरहेको छ। यो कम्पनीको क्रेडिट रेटिङ भने चाहिँ इक्रा एनपिआइआर बी माइनस प्राप्त गरेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई मध्यम किसिमको जोखिम रहेको कम्पनीको रूपमा चाहिँ बुझाउने गर्दछ। यस कम्पनीको सेयर मूल्य चाहिँ कति कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्छ त भनेर हामीले एउटा रेन्ज चाहिँ फोरकास्ट गरेका छौँ। विगतका फोरकास्ट गरेका रेन्जहरू पनि मिल्न गएको कारणले गर्दाखेरि तपाईँले यो हामीले फोरकास्ट गरेको प्राइस रेन्जमा चाहिँ सतर्कता अपनाउन सक्नुहुन्छ। अर्थात् आइपिओ कहिले बेचेर सर्वाधिक धेरै नाफा कमाउन सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने जुन दिन कम्पनीको आइपिओमा चाहिँ ठुलो भोलममा कारोबार हुन्छ र रेड क्यान्डल बन्न जानेछ त्यो दिन तपाईँले एक्जिट गर्नुभयो भने आइपिओबाट चाहिँ राम्रो मुनाफा कमाउन सक्नुहुनेछ। र त्यस पछाडि चाहिँ सप्लाई आउनेसँगै चाहिँ धेरै कारोबार दिनसम्म सेयर मूल्य घट्ने र साइडवेज मोमेन्टममा लामो समयसम्म जाने हुँदाखेरि आइपिओबाट राम्रो मुनाफा कमाउने दिन भनेको चाहिँ जुन दिन सप्लाई आउँछ त्यही दिन तपाईँले एक्जिट गर्दा राम्रो मुनाफा हासिल गर्न सक्नुहुनेछ। यस कम्पनीको 13 देखि 18 कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्ने सम्भावना चाहिँ रहेको छ र कम्पनीको सेयर मूल्य 12 देखि 16 हजारसम्म पुग्छ होला भनेर हामीले अनुमान गरेका छौँ। यदि तपाईँले यो रेन्जमा चाहिँ सेयरमा सप्लाई आउने चान्स धेरै रहन्छ र सतर्कता अपनाउनु भएन भने चाहिँ लामो समयसम्म यस कम्पनीको सेयर चाहिँ बेरिस जोन्स अर्थात् चाहिँ सप्लाई आएर घट्ने हुँदाखेरि लामो समयसम्म साइडवेज मोमेन्टममा तपाईँले धेरै मूल्य चाहिँ गुमाउनु पर्ने हुन जानेछ। आइपिओबाट नाफा त हुन्छ, तर पनि तपाईँले धेरै मूल्यमा बेच्न पाएको भए अझै धेरै नाफा हुन्थ्यो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ साथीहरू। र लङ टर्म इन्भेस्टमेन्ट गर्नका लागि 10 किताले धेरै नाफा नकमाउने हुँदा तपाईँले यो कम्पनीमा चाहिँ सर्ट टर्म अर्थात् चाहिँ आइपिओबाट एक्जिट गर्नको लागि चाहिँ सप्लाई आएको दिन एक्जिट गर्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरको धरमखोला हाइड्रो पावर कम्पनी लिमिटेड फाइनेन्सियल रूपमा स्ट्रङ रहेको कम्पनीबाट रिप्रेजेन्ट गरिरहेको छ। यसको बुक भ्यालु हेर्दाखेरि पनि 100 भन्दा माथि रहेको, यसै गरी कम्पनीको इपिएस पोजिटिभमा अर्थात् 9 भन्दा बढी रहेको हुँदा कम्पनीले नेप्सेको सेकेन्डरी मार्केटमा राम्रै पर्फर्मेन्स गर्ने देखिन्छ।
यस कम्पनीको
अर्थात् सेयर मूल्यमा चाहिँ कहिलेदेखि सप्लाई आउँछ भनेर आगामी अपडेटहरूमा अर्थात् कारोबार स्टार्ट भएदेखि नै म तपाईँहरूलाई जानकारी प्रोभाइड गर्ने नै छु। त्यो भएको कारणले पनि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। यो भिडियोमा यति नै। Have a nice day, शुभ दिन, धन्यवाद।